घरमै बसी बसी मासिक लाखौं कमाउन सकिने भन्दै सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, इमो, भाइबरमा विभिन्न सूचना र सन्देश आएका छन् भने होसियार हुनुहोस्, नत्र भने ह्याकरको पन्जामा परेर तपाई ठगिन सक्नुहुनेछ। तपाईले दुःख गरेर कमाएको सम्पत्ति समेत थाहै नपाई स्वाहा हुन सक्छ। हो, पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोगले विभिन्न अपराधका साथै ठगीका घटनाहरू बढ्दै गएका छन्। सूचना प्रविधिको विकाससँगै मानिसको हात हातमा मोबाइल फोन सेट उपलब्ध हुँदा साइबर अपराध र ठगीका घटनामा वृद्धि भइरहेको छ। गत शुक्रबार यस्तै एउटा अपत्यारिलो घटना बाहिरियो। उमेरले भर्खरै 22 वर्ष टेकेका कैलाली बर्दगोरिया गाउँपालिका 6 स्थायी घर भई हाल काठमाडौँ बुढा नीलकण्ठ गैरीगाउँ बस्ने माइकल डङ्गौरा सहितको समूहले अनलाइन मार्फत करोडौं रकम ठगिरहेको खुलेको छ। यस क्रममा प्रहरी नै चकित बन्यो जति बेला ठगी धन्दाबाट उनले जोडेको सम्पत्तिबारे खुल्यो। काठमाडौँमा आलिसान घरका साथै महँगो गाडी चढेर हिँड्ने गरेको भेटियो। 22 वर्षकै उमेरमा करोडौं सम्पत्ति सुन्दा जो कोहीलाई पनि विश्वास नलाग्न सक्छ, तर सत्य यही हो। त्यो पनि 1.5 वर्षको अवधिमा बुढा नीलकण्ठमा 3 करोडको घर र बैंकमा 4 करोड रुपैयाँ मौजात रहेको प्रहरी अनुसन्धानमा भेटिएको छ।
माइकलहरूले अब उसको घर चाहिँ कैलाली भयो, त्यहाँ कैलालीमा पनि अलि एकदमै भव्य नै खालको घरहरू बनाएको छ उसले। त्यसपछि अनि त्यो चाहिँ अब उसले आफ्नो नाममा नराखेर बुवा आमाको नाममा छ तिनीहरू, र यहाँ काठमाडौँको पनि यहाँ बुढानीलकण्ठमा उसको आमाकै उसमा छ, नाममा छ। त्यो घर पनि लगभग लगभग 3-4 करोड, 3-3.5 करोड बराबरको ऊ छ भनेर भनेको छ। त्यस्तै गरेर गाडीहरू यिनीहरूले उसले आफ्नो नाममा चाहिँ छैन, तर उसको ब्यालेन्सहरू, पैसाको ब्यालेन्सहरू भनेको चाहिँ त्यो बाइनेन्स आइडीहरूमा यिनीहरूमा चाहिँ देखिएको छ। लगभग लगभग त्यसमा 1 अरब बराबरको पैसा छ।
IT इन्जिनियरिङमा स्नातक तहमा अध्ययनरत डङ्गौरालाई छोटो समयमा करोडपति बन्ने महत्वाकांक्षाले प्रहरी हिरासतसम्म पुर्याएको छ। प्रहरीले डङ्गौरा सहित 7 जनालाई सङ्गठित अपराध गरेको र सयौं मानिसलाई ठगेको आरोपमा पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपाली मात्रै नभएर भारतीय नागरिक समेत रहेको प्रहरीले बताएको छ। पक्राउ पर्नेहरूमा कैलाली बर्दगोरियाका 26 वर्षीय अनिल विश्वकर्मा, बुढा नीलकण्ठ बस्ने 29 वर्षीय पीयूष श्रेष्ठ, दोलखाका 19 वर्षीय आश्विन चौलागाई, रौतहटका 22 वर्षीय सत्यम कुमार सहनी, काठमाडौँ बस्ने भारत बिहारका 27 वर्षका रोशन कुमार र 36 वर्षीय मुन्ना कुमार छन्। यो ठगी कार्यमा आश्विन चौलागाईका सहोदर दाजु आशिष चौलागाईले अमेरिकामा बसेर पनि साथ दिएको खुलेको छ। साथै एकजना बङ्गलादेशी नागरिक पनि संलग्न रहेको भेटिएको प्रहरीले जनाएको छ। सङ्गठित रूपमा क्रिप्टो करेन्सी, अनलाइन स्क्याम र हुन्डी कारोबारमा संलग्न यी युवाहरू हाल सिआइबीको हिरासतमा छन्। विभिन्न बैंक तथा डिजिटल वालेटका प्रयोगकर्ताहरूलाई झुक्काएर बैंक र वालेटहरूको आधिकारिक व्यक्ति भनी उनीहरूको OTP, one time password, PIN number मागेर अनाधिकृत रूपमा प्रयोगकर्ताहरूको खातामा पहुँच पुर्याई रकम ठगी गर्ने गरेको अनुसन्धानका क्रममा खुलेको प्रहरीले बताएको छ।
वाट्सएपहरू, फेसबुकहरूमा ल घरमै बसी बसी अनलाइनमा चाहिँ लाखौँ कमाउनुहोस् महिनाको भनेर भन्छ नि त। यिनीहरू भेटिने भनेको चाहिँ त्यही प्लेटफर्ममा, त्यही सोसल प्लेटफर्महरूमा उनीहरूले चाहिँ ल कसलाई चाहिँ के अरे ऊ चाहिन्छ, क्रिप्टोहरू चाहिन्छ, युएसडिटीहरू चाहिन्छ भनेर त्यहाँ एउटाले क्वेसन गर्ने, अर्कोलाई एन्सर गर्ने, त्यही चाहिँ भेटिँदो रहेछन् यिनीहरू।
माइकलहरूले त जस्तै यस्तै ठगी गरेरै काठमाडौँमा घर गाडी पनि जोडेको, बैंकमा करोडौँ बैंक ब्यालेन्स पनि भन्ने छ, के हो यो चाहिँ खास?
हो,
यो समूहले अनलाइन जब, घरमै बसेर धेरै रकमहरू कमाउन सकिने, अनलाइन ग्याम्बलिङ गर्ने आकर्षक विज्ञापनहरू विभिन्न लिङ्कहरूबाट पठाई साइबर फिसिङ गरी प्रयोगकर्ताहरूको बैंक तथा वालेटहरूमा पहुँच पुर्याउने र रकम अन्यत्र खातामा पठाउने गरेका थिए। उनीहरूले आफ्नो सञ्जाल विस्तार गर्न सामाजिक सञ्जालमा विभिन्न प्रलोभन सहितका लिङ्क पठाउने र त्यसलाई क्लिक गर्न लगाउने गरेका थिए। क्लिक गरेपछि उनीहरूको डिजिटल वालेटसम्म पहुँच पुर्याएर ओटिपी माग्ने र त्यसलाई ह्याक गरी बैंक र डिजिटल वालेटबाट पैसा ठग्ने गरेको देखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको भनाइ छ। अनुसन्धानका क्रममा अनलाइनको विदेशी ठगी गिरोहको सदस्य बनेर सुरुमा माइकलले ठगी धन्दा चलाएको खुलेको छ। त्यसपछि उनी आफै नाइके बनेर अन्य व्यक्तिहरूलाई परिचालन गरेर ठगी धन्दा चलाएको भेटिएको हो। प्रहरीले यसअघि अनलाइन ठगीका नेपाली एजेन्ट मात्रै पक्राउ गरेकामा माइकल भने आफै अनलाइन ठगी गिरोहको नाइके बनेर काम गर्न थालेको पाइएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले अनलाइन ठगीको कसुरमा अनुसन्धान गरिरहेको छ। पछिल्लो समय मोबाइल फोनको प्रयोग बढेसँगै अपराधका शैली र घटनाहरूमा पनि वृद्धि भइरहेको प्रहरी अधिकारीहरू बताउँछन्। प्रविधिको विकासले ठगी धन्दाको प्रकृति समेत बदलिँदै गएको स्वयं नागरिकहरू सचेत हुनुपर्ने उनीहरूको सुझाव छ।
अहिले के भनिरहेछन्, तपाईँ घरमै बसेर जब पाउनुहुन्छ, तपाईँको समय, फुर्सदको समयमा हामी तपाईँलाई काम दिन्छौँ, त्यो काम गर्नुहोस्, तपाईँ पैसा पाउनुहुन्छ भनेर त्यसरी फेरि मान्छेहरूलाई अर्को ठगीको एउटा शैली उनीहरूले गर्दछन्। त्यस्तै गरी अहिले फेरि हामी ई सेवाबाट हो, हामी खल्तीबाट हो, तपाईँलाई ओटिपी आउँछ, त्यो ओटिपी हामीलाई दिनुहोस्, तपाईँले पाउने जुन पोइन्ट छ हामी त्यो तपाईँलाई दिँदैछौँ भनेर त्यसरी झुक्क्याइरहेका छन्। यो अनलाइन ठगीका विभिन्न शैलीहरू समय समयमा आइरहेका हुन्छन्। त्यसले गर्दा हरेक शैलीसँग मान्छे सर्वसाधारण परिचित हुनुपर्छ, यससँग सजग हुनुपर्छ।
प्रविधिको विकाससँगै विभिन्न समस्या र चुनौतीहरू पनि देखा पर्दै गएका छन्। यसको नियमनमा सम्बन्धित निकाय गम्भीर बन्नुपर्ने आवश्यकता छ भने सर्वसाधारण नागरिक समेत सचेत हुनु जरुरी रहेको सरकारवाला पक्षहरूको सुझाव छ। ठगीका लागि पछिल्लो क्रममा विभिन्न गिरोहहरूले फरक फरक शैली अपनाइरहेकाले प्रलोभनमा नपर्न प्रहरीले आग्रह समेत गरेको छ। यसतर्फ सबै नागरिक सचेत हुनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।